दुईचोटि गरेको छु मैले थ्रेडिङ चाहिँ। एकचोटि 10 क्लास सकेर कलेज जोइन हुने बेलामा, 11मा कलेज जोइन हुने बेलामा साथीहरूले गरौँ भनेर हामी तिनजना मिलेर गऱ्यौँ। पिसाब चुरचुर भयो, दुखेर बसेको थिएँ म। होइन, अब म बिहेमा त रुने थिएन, म रुने नै थिएन। अनि हाम्रो आँसु पुरा रुइरहेको रहेछ, घुम घुम मलाई सबै समातेर रुन थाल्यो। अनि मैले झन् मन थामेर बसिरहेको थियो नरुने भनेर। अनि झन् कहाँ मान्छ त मनै। अनि त्यो पछि त कस्तो रुन आयो मलाई पनि। एउटा परेला, एउटा त यता परेला हाल्छ नि, त्यो परेला त कहाँ पुग्यो, एउटा परेला त कहाँ पुग्यो, कहाँ पुग्यो। पछि यसो छाम्छु, एउटा परेला त छैन, एउटा मात्र फुल्यो फेलेक फेलेक भइरह। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। गुण आयो हेर्न यहाँ कत्रो कत्रो भइसकेको। आहा, ए दुईटा त हामीले त स्वाइँ काटेर गम गम खाइसक्यो, अझै बाँकी छ। आइ के हो यार, मेरो त परेलै छैन त खोइ। हेर्न यहाँ छ त। ए भगवान्, के भयो मेरो परेला अझै? मान्छेहरूको त पुरा कालो हुन्छ, यहाँ त छैन भाइ, पुरा बाक्लो आउँछ मान्छेहरूको त, मेरो त छैन, टाक्लु पुरा यहाँनिर यति यति पुसुक्को छ होइन यहाँ अलिअलि, अन्त यतातिर छैन भाइ। म त पागल हुन्छु होला। हाम्रो भाइको चाहिँ फेरि है, केटा मान्छेको चाहिँ पुरा यहाँ, पुरै यहाँबाट के जोडेको, यताको पनि जोडेको, यताको पनि जोडेको, पुरा होइन कालै छ। मेरो चाहिँ के भयो? म के भयो होला? छैन, म त कस्तो टेन्सनै लाग्यो। त्यही भएर त म भन्छु नि, मलाई भगवान्ले ठगेको, म ठगेको मान्छे हो भनेर। ए तेरिका, के भने के थ्रेडिङ गरेर मात्र आउँछ कि केटी मान्छेहरूको? होइन, मान्छेको त थ्रेडिङ नगर्दा पनि कालै बाक्लै भएर पो थ्रेडिङ गर्दा पनि राम्रो देख्छ है। आफ्नो त छैन, एउटा पिलित्त केही छैन, खुर्क्याएको जस्तो छ। ओ, म नि थ्रेडिङ गर्न जाउँ भने अब मैले फेरि थ्रेडिङ, म अहिलेको उमेरमा कति 22-23 वर्षको उमेरको भयो होइन, म अहिलेसम्म जम्मा दुईचोटि गरेँ थ्रेडिङ। ए तेरिका, दुईचोटि गरेको छु मैले थ्रेडिङ चाहिँ। एकचोटि कहिले भन्नुहुन्छ भने, कहिले 10 क्लास सकेर कलेज जोइन हुने बेलामा, 11मा कलेज जोइन हुने बेलामा साथीहरूले गरौँ भनेर हामी तिनजना मिलेर गऱ्यौँ। पिसाब चुरचुर भयो, दुखेर बसेको थिएँ म। आयो, यस्तो दुख्दो रहेछ सुरुचोटि गर्दा होइन, यहाँ पुरै यस्तो के पुरा उखालेर आँखाभरि आँसु टुलपिल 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 हुने क्या। अनि सेकेन्डचोटि त्यो पछि मैले गरिनँ, त्यस्तो दुखाइ सही सही, ए म गर्दैन बरु छोड्दे भाइ खाली बाली भनेर मैले गरेको थिइनँ। सेकेन्डचोटि कहिले गरेँ भन्दा बिहेको दिनमा, बिहेको मेकअप गर्दा, त्यो पनि म नगर्ने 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 भनेको त्यो बहिनीहरूको जबरजस्तले, बिहे भनेको एकचोटि गर्ने हो जिन्दगीमा, घरिघरि गर्ने होइन, मेकअप गर्नुपर्छ यताउता अरे होइन। लाउ न त, किन कुरा नसुन्ने हो र, गरिदिउँ न त, तपाईँहरूको कुराको पनि रेस्पेक्ट गरेर भनेर गरेको, के को मेकअप सेकअप। त्यही भएर म जिन्दगीमा मेकअप नगर्ने भनेको होइन। अब म बिहेमा त रुने थिएन, म रुने नै थिएन। अनि हाम्रो आँसु पुरा रुइरहेको रहेछ, घुम घुम मलाई सबै समातेर रुन थाल्यो। अनि मैले झन् मन थामेर बसिरहेको थियो नरुने भनेर अनि झन् कहाँ मान्छ त मनै। अनि त्यो पछि त कस्तो रुन आयो मलाई पनि, रोएको होइन, रुन आयो, रोयो। रुँदा रुँदै एउटा परेला, एउटा त परेला हाल्छ नि, त्यो परेला त कहाँ पुग्यो, एउटा परेला त कहाँ पुग्यो, कहाँ पुग्यो। पछि यसो छाम्छु बिदाईको बेलामा अनि आउने बेलामा कि गाडीमा यसो छाम्यो, छैन। त्यहाँबाट बिदाई भएर गाडीमा आएर त्यो आउँदा आउँदै बाटोमा यसो गरेको, एउटा परेला त छैन, एउटा मात्रै फुल्यो भेलेक भेलेक भइरह। ला, कहाँ झऱ्यो होला। अनि मेरो बाले ए यो एउटा पनि केलाई भनेर यस्तो तानेको, कम दुख्यो त्यो चाहिँ, यस्तो आँखा पनि यी हुनेसम्म तान्न नि नआउने त्यो चाहिँ एउटा चाहिँ फुत्त झऱ्यो, कहाँ झऱ्यो झऱ्यो। मलाई त मान्छेले त एउटा परेला झऱ्यो भनेर नै हाँस्यो होला है। आम्मामामामा, के बाँकी मेकअप न सेकअप, यो हेर्नु नि, पुरा के भन्छ यसलाई, यहाँ आई स्याडो हो कि के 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 लाउँछ नि, अब त्योहरू लाउनलाई नि आँखा चिम्स्यो छ, कसरी लाउनु छैन। यो आँखालाई ढाकेर यहाँसम्म यता परेला नि छुनलाई ढाक। त्यही भएर म जिन्दगीमा मेकअप भन्ने चिज म जिन्दगीमा गर्दिनँ, यो कुनै पनि हालतमा। म बरु पिङद्रेङ दुम्सी जसरी हिँड्छु, तर म मेकअप गर्दिनँ। नो भाइ नो, सकिन्न म मेकअपसँग धानेर। कति थुकाएको, उफ, कति गाह्रो हुँदो रहेछ नि मेकअप गर्नु। तर सुहाउने मान्छेहरूलाई त सुहाउँछ, कति राम्रो देख्छ। म त ऊपर वाला ने मेरे को साथ धोखा किया रे, धोखा किया। मैं बहुत नाजबान मान्छे हो। अपी के हो, इङ्ग्लिसबाट हिन्दी, हिन्दीबाट नेपाली, नेपालीबाट तामाङ भाषा मिसाइदिनु पर्छ क्या हाम्रो भाषा। के भने म त्यही भएर जिन्दगीमा मेकअप नगर्नुको कारण के छ थाहा छ? अर्को कुरा, मलाई लिपस्टिक लाउन एकदमै लाज लाग्छ। पहिला पहिला अनि के हुन्थ्यो भने नि, कोही कोहीले त सानैदेखि रातै लिपस्टिक लाउँथ्यो नि त। अनि कहिलेकाहीँ साथीहरूले त लगाउँछ, अब साथीहरू रातै बनाएर हिँड्छ। म पनि सुरुमा घरभित्र बस्दा त यस्तै लाउँथेँ कि घरबाट निस्किन थाल्छ, ओहो अलि बढी भयो भनेर पुस्छु। अनि फेरि अलि तल तल पुग्दाखेरि, अलि बजार बजारमा पुग्दाखेरि पुस्दै पुस्दै जान्छु कि मान्छे के भन्ला के भन्ला जस्तो लाग्ने। थु! नकरा भाले, तेरो घाँटी चिलाग्या। अनि बजार पुग्ने बेलामा मेरो टोक्ने बन्दरवा तिर त मैले त बजार पुग्नेसम्म मेरो लिपस्टिक स्वाहा हुन्छ। म यो भाले के गर्नु हौ? काटौँ क्या, एक्लै मोज मस्ती गरेर बस्नुपर्छ क्या हो? तेरीमा डाना घुस्ती क्या मासु अनि मासु, फेरि भालेको मासु त्यस्तो हुन्छ कि। त्यही भएर मैले मेकअप नगर्नुको कारण पनि त्यही हो। मैले बिहेमा म नकिन्ने, मलाई मेकअप सामान चाहिँदैन भन्दा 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 यति धेरै थोप्राइदिएको थियो नि है, चाहिँदैन भनेको। यस्तो चाहिँदैन भन्दा नि किनिदिन्छ त के गर्नु अब, के काम थियो है। फाउन्डेसन हो कि के हो त्यो, यस्तो यस्तोमा लाउँछ नि, हो त्यो लाउनेर एकछिन एकछिन बस्नुपर्छ होइन, पुरै टिलिक्क छैन यतापट्टि के के हो के के फस्रेक फ्यास्र्याक्क देख्छ। अब मिलाएर लाउन आए पो लाउँदा अलि राम्रो देख्नु। म त केटी मान्छे नै होइन कि क्या हो जस्तो लाग्छ यार कहिले कहिले त। अब केटी मान्छे भए त अलिअलि मेकअप गर्नलाई अनुहार त दिन्थ्यो होला। कपाल त यो कपाल हेर्नु नि यहाँ नकोरेर कस्तो बिग्रेको। हाय रब्बा, म जस्तो चिका डाम्नलाई कसले के भन्छ र? कपाल सपाल कोर्नु हुँदैन के, पुरा बाबाजीको लाटा जस्तो हुन्छ अनि कपाल अलिक दिन कोर्नु नकोरेपछि त पुरा के होइन, यस्तो यस्तो पुरा त्यो बेटार्छ नि, त्यो के भन्छ नि, ड्रेडलक हो कि के गर्छ नि, यस्तो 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 बेटारेको हुन्छ नि भाग भाग, हो सेम त्यस्तै हुन्छ के। अनि अलिक दिन कोर्नु पर्दैन, पुरा झ्याक्क त्यसमा गुर्र के के भएर अस्ति कपाल यति झरेको थियो। कुन दिन टक्ला हुन्छ म अनि। त्यस्तै छ मेरो हालत। लाइन नभएपछि म यतिकै बरबराउँदै बस्ने हो। अब लाइन त छ, तर नेटमा पैसै खतम। नेटमा पैसा सकेपछि त आमामामामा आमामामामा, पुरा के हो, अन्धकारमा बसे जस्तै लाग्दो रहेछ नि मोबाइल हेर्न नपाएपछि त। धन्न यतिको मोबाइल पनि छ। अब यो मोबाइल पनि नभएको भए त के गरेर बस्थ्यो होला? कमिला खेलाउँदै बस्थ्यो होला, कुलुक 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 है। हो भने के साँच्चै यो मोबाइल नभएको भए चाहिँ के हुन्थ्यो होला भने नि, फटाफट त्यो बारीभरि काम छ, त्यो काम छ भ्याउँथ्यो होला। यो मोबाइल हेरेपछि त आम्मा दिन बितेको थाहा हुँदैन, के हो काम सक्नु। यस्तै छ, के गर्नु, अहिलेको हालत, अहिलेको जेनेरेसन मोबाइलले गर्दा नै चलिरहेछ। आए यो मोबाइल ठाडो भन्ने चिजले गर्नु पर्यो, मोबाइलले गर्नु पर्यो नि, के गर्नु। लु त साथीहरू, मेरो बरबराउने कार्यक्रम यति नै अहिलेको लागि भने समाप्त गर्न चाहन्छु। कृपया तपाईँहरू हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई भित्री मनदेखि लागिरहेछ, अथवा लाग्यो, भित्री मनदेखि लागिरहेछ। पुन्टी रोयो क्या हो। अनि अब हामी नेक्स्ट अर्को भिडियोमा भेटौँला। अहिलेको लागि भने बाई बाई। अनि हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त। Bye bye.